दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। स्पेन पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई विदेशमै झड्का, नेपाली काङ्ग्रेसले चाल्यो निकै कडा कदम। देउबामाथि शेखर कोइरालाको प्रश्नै प्रश्न, सरकारको नेतृत्व एमालेलाई किन दियो, अब किन नलिने? नेपाली काङ्ग्रेसले कहिले लिँदैछ त अब आफ्नो हातमा नेतृत्व? यसबारे विशेष रिपोर्ट। सभापति शेरबहादुर देउबामाथि दबाब बढाउँदै शेखर कोइराला। काङ्ग्रेस केन्द्रीय समिति बैठकमा 13वटा एजेन्डामाथि छलफल। माधव कुमार नेपाल र रामकुमारी झाँक्रीको टक्कर। नेकपा एसमा नयाँ नेतृत्वको खोजी, अब कसले हाँक्ला त नेकपा एस? यसबारे विशेष रिपोर्ट। रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन कार्तिक 17 मा हुने, मतदाता नामावली सङ्कलन भयो स्थगित। नयाँहरूले पल्ला भारी बनाउलान् कि के त? दुई तिहाई नपुग्ने भएपछि नेपाली काङ्ग्रेस एमालेको 7 बुँदे सह सत्ता यात्रामै सीमित। संविधान संशोधन अल्पत्र। आलम प्रकरणमा उच्चको अनौठो ठहर, इटाभट्टामा जलाइएकाहरूको लास भेटिएन, हत्या भन्नै मिलेन। सांसद डीपी अर्याल विरुद्ध भिजिट भिसा र मानव तस्करीको विषय छानबिनको माग। मदन भण्डारीमाथि बहुपत्नी र सहकारी ठगीको आरोपबारे ईश्वर पोखरेलले भने मलाई अहिलेसम्म थाहा छैन केपी शर्मा ओलीले किन लगाए त आरोप, यसबारे विशेष रिपोर्ट। जीबी राई पक्राउ गर्न सरकारलाई ज्ञानेन्द्र शाहीको चुनौती। नागार्जुन नगरपालिका तथा नागार्जुनका निलम्बित मेयर बस्नेतलाई 8 वर्ष कैद सजाय र कति लाख भयो त जरिमाना, यसबारे पनि विशेष रिपोर्ट। भिजिट भिसा प्रकरणमा कारबाही होइन, जनताको आँखामा छारो हाल्ने समिति मात्रै बनेको खुलासा। मदन विद्यादेवी भण्डारीलाई लोक्न प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री छँदै अर्ली महाधिवेशन गरेर अध्यक्ष बन्ने केपी शर्मा ओलीको तयारी। र दर्शक महानुभावहरू, शिक्षक महासंघको दबावमा काङ्ग्रेसले रोक्यो पारित हुनै लागेको विद्यालय शिक्षा विधेयक, आखिर किन भयो त यस्तो? यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, स्पेन रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई झड्का, नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व लिने घोषणा लगायतको विषयसँग सम्बन्धित जानकारी लिगौँ। दर्शक महानुभावहरू, सभापति शेरबहादुर देउबामाथि दबाब बढाउँदै शेखर कोइरालाले अब सरकारको नेतृत्व लिनुपर्ने घोषणा गरेका छन्। स्पेन रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो सँगै निकै ठूलो झड्का लागेको छ। नेकपा एमालेसँगको सत्ता सहकार्यदेखि पार्टीको आन्तरिक अवस्था र अनुशासनका मुद्दामा काङ्ग्रेस संस्थापन इतर पक्षका नेता शेखर कोइरालाले सभापति शेरबहादुर देउबासँग तीव्र असन्तुष्टि जनाएका छन्। राष्ट्रिय राजनीति र पार्टीको आन्तरिक मुद्दामा देउबासँग उतार चढावपूर्ण सम्बन्ध रहेको शेखर कोइरालाले केन्द्रीय कार्य समितिको सोमबारको बैठकमा सभापति देउबालाई एक दर्जन जति प्रश्न गर्दै असन्तुष्ट पोखेका छन्। पार्टीभित्र प्रतिपक्षी आवाजको नेतृत्व गर्न नसकेको आरोप खेपिरहेका शेखर कोइरालाले नै 9 महिनाको अन्तरालमा सोमबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकको पहिलो दिनमै देउबामाथि खनिँदै पार्टीभित्र प्रतिपक्षी खेमालाई सशक्त बनाउने छानक्क समेत दिएको निकट नेताहरूले बताएका छन्। बैठकमा शेखर कोइरालाले विगतका कमजोरी नदोहोर्याउने दावी समेत गरेका छन्। मैले आज बाध्य भएर भनिरहेको छु, पार्टीमा एकता होस्, गुटबन्दी भागबण्डा काङ्ग्रेस कमजोर नहोस्। 14औं महाधिवेशनमा पराजित भए लगतै भागबण्डाको राजनीति गर्दिन भनेको थिए। सभापति एवं पदाधिकारीले पार्टीका आन्तरिक कुरामा गरेको निर्णयमा कहिले पनि मैले फरक मत राखिन। कोइरालाले भने मेरो त्यही सहनशीलता र भद्रतालाई कमजोरी ठानियो। उनी निकट केन्द्रीय सदस्य गोविन्द्र पोखरेलले राम्रा कामको स्वागत र नराम्रा कामको भण्डाफोर गर्दै जाने नीति संस्थापन इतर पक्षले लिएको समेत बताएका छन्। यता केपी शर्मा ओलीलाई किन सत्ताको चाबी बुझाइयो भन्दै उनी आक्रोश समेत भएका हुन्। दर्शक महानुभावहरू, अब ओली नभएर नेपाली काङ्ग्रेसले सत्ताको चाबी किन हातमा नलिने भन्ने समेत उनले आवाज उठाउँदै आएका छन्। देउबामाथि शेखर कोइरालाले प्रश्नै प्रश्न तेर्साएपछि अब देउबा बाध्य भएका छन्। दर्शक महानुभावहरू, काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले एमालेको नेतृत्वमा सरकार बनाउनुको कारण र औचित्यमाथि गम्भीर प्रश्न उठाएका हुन्। सोमबारबाट सुरु भएको काङ्ग्रेस केन्द्रीय समिति बैठकमा उनले एमालेलाई सरकारको नेतृत्व दिएकोमा असन्तुष्टि पोख्दै सभापति शेरबहादुर देउबामाथि प्रश्नै प्रश्न तेर्साएका हुन्। काङ्ग्रेस एमाले गठबन्धनको सरकार बन्नुपर्छ भन्ने म नै हुँ, तर मैले काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्दछ भनेको थिएँ। के कारणले काङ्ग्रेसले एमालेलाई सत्ता सुम्पिएको हो, नेतृत्व दियो। नेता कोइरालाले बैठकमा सभापति देउबालाई सोधेका थिए, यदि संविधान संशोधनका लागि यो गठबन्धन हो भने सात बुँदे सहमतिमा लेखिएको संविधान संशोधनको मुद्दा कहाँ पुग्यो? सभापतिज्यूको यसको चित्त बुझ्दो जवाब दिनुपर्दछ भन्ने उनले प्रश्न पनि गरेका छन्। दर्शक महानुभावहरू, यता भने माधव कुमार नेपाललाई नेकपा यसको नेतृत्व बाट निकाल्ने खुलासा भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएपछि पार्टीमा अनेक बहस उठेका छन्। पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा खेपिरहेका माधव कुमार नेपाल विरुद्ध पार्टीमा चर्का आवाज उठाउनुका साथै उनको विकल्प समेत खोजिन थालिएको छ। 2066 सालमा तत्कालीन प्रधानमन्त्री समेत रहेका बेला पतञ्जलिको जग्गा खरिदमा हदबन्दी छुटको निर्णय गरेर अनियमितता गरेको आरोपमा माधव कुमार नेपाल विरुद्ध अदालतमा मुद्दा छ। यो मुद्दा किनारा लागेको छैन। माधव कुमार नेपाललाई विशेष अदालतले 35 लाख धरोटीमा छाड्न आदेश दिएको छ। तर माधव कुमार नेपालको यस्तो सङ्कटका बेला नेताहरूबाटै उनको विकल्पको खोजीसहित अर्ली महाधिवेशनको माग हुन थालेको छ। पार्टीकै युवा नेत्री रामकुमारी झाँक्रीले नेतृत्व असक्षम र असफल भएको औलाउँदै माधव कुमार नेपालको विकल्प खोजिनुपर्ने चर्को आवाज उठाएकी छिन्। दर्शक पनि यता दुई तिहाई नपुग्ने भएपछि काङ्ग्रेस एमालेको सात बुँदे सत्ता यात्रामै सीमित भएको छ। संविधान संशोधन अल्पत्र परेको छ। संघीय सांसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको सात बुँदे सहमति सत्ता यात्रामा मात्रै सीमित बन्न पुगेको छ। संविधान संशोधनको मुद्दालाई प्राथमिकतामा राखेर सात बुँदे सहमति गरेका काङ्ग्रेस एमाले एक वर्ष पुगिसक्दा पनि औपचारिक रूपमा कुनै प्रक्रिया नै सुरु गरेको छैन। काङ्ग्रेस सभापति शेरबहादुर देउबा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच गत असार 17 मध्यराति नेकपा माओवादी केन्द्र नेतृत्वको सरकार ढालेर नयाँ सरकार गठन गर्ने सहमति गरेका थिए। सहमतिको दोस्रो बुँदामा उनीहरूले संविधान संशोधनको मुद्दा समावेश गरेका थिए। राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकतामा दिने सहमति पत्रको दोस्रो बुँदामा लेखिएको थियो। तर दर्शक महानुभावहरू, काङ्ग्रेस एमाले बीच भएको उक्त सहमतिको संविधान मंगलबार एक वर्ष पुरा पुगेको छ। तर सत्ता साझेदार दुई दलले यस बीचमा संविधान संशोधनको विषय अन्य दलहरूसँग मात्रै नभएर आपसमा पनि औपचारिक ढङ्गले कुनै छलफल गरेका छैनन्, मात्रै भ्रष्टाचारीहरू बचाउनको लागि अग्रसर भने छन् भनेर आरोप दर्शक महानुभावहरू लागिरहेको छ। दर्शक महानुभावहरू, यता मदन भण्डारीमाथि बहुपत्नी र सहकारी ठगीको आरोपबारे ईश्वर पोखरेलले मलाई अहिलेसम्म थाहा छैन, केपी शर्मा ओलीज्यूले कहाँ र कसरी भन्नुभयो भन्ने प्रश्न तेर्साएका छन्। दर्शक महानुभावहरू, मदन भण्डारीको जन्मदिनमा आयोजित कार्यक्रममा उनका विरोधीहरूले समेत अहिलेसम्म नलगाएको दुई प्रसङ्ग निकाले। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यो प्रसङ्ग यति बेला जताततै चर्चाको विषय बनेको छ। उनले मदन पत्नी विद्यादेवी भण्डारीकै सामु मदनमाथि 4 श्रीमती र सहकारी ठगीको आरोप समेत लागेको भन्दै प्रतिवाद गरेका थिए। राजनीतिको क्रममा अनेक आरोप लाग्नु स्वाभाविक हो, तर यी दुवै आरोप मदन भण्डारीमाथि पहिलो पटक लागेको थियो। यी दुवै आरोप राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेमाथि लाग्दै पनि आएका छन्। तर केपी शर्मा ओलीले के राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सम्झिएर मदन भण्डारीमाथि यस्तो गम्भीर आरोप लगाए त भन्ने प्रश्न पनि तेर्सिएको छ। ओलीले जुन आरोप लगाए कतै रवि लक्षित हो कि भन्ने नदेखिएको पनि होइन, तर उनले कार्यक्रममा प्रष्ट मदन भण्डारीको नाम लिएका थिए। यो आरोपबारे एमालेका त्यसमा पनि विद्यादेवी भण्डारीका समूहका नेताहरूले पनि सार्वजनिक रूपमा कुनै प्रतिवाद गरेनन्। सञ्जाल र मिडियामा भने अनेकौं कोणबाट चर्चा भएको हो। पछिल्लो समय विद्यादेवी भण्डारी समूहमा लागेको दावी गरेका नेता ईश्वर पोखरेलले पहिलो पटक यसबारे बोले। कान्तिपुर टिभीको कार्यक्रम फायर साइडमा रूपेश श्रेष्ठसँग कुराकानी गर्दै उनले आफ्नो पनि मदन भण्डारीमाथिको यो आरोप अहिले पहिलो पटक आफूले सुनेको बताए। मदनसँग लामै समय सङ्गत गरेका उनले कम्युनिस्ट नेतामाथि लाग्ने अनावश्यक आरोपबारे बोल्ने क्रममा पार्टी अध्यक्ष केपी शर्मा ओलीले सो प्रसङ्ग बोले पनि त्यसबारे आफूलाई जानकारी नभएको बताएका थिए।
दर्शकबिन, यसैबीच यता जीबी राई पक्राउ गर्न सरकारलाई ज्ञानेन्द्र शाहीले चुनौती दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले जीबी राई पक्राउ गर्न सरकारलाई चुनौती दिएका छन्। उनले 3 जना गृहमन्त्री फेरिँदा पनि सहकारी पीडितहरूले न्याय नपाएको बताउँदै तिमीहरूले देशपछि चलाउला, पहिले जीबी राई पक्रिएर देखाऊ। ज्ञानेन्द्र शाहीले सोमबार फेसबुक मार्फत चुनौती दिएका छन्। उनले अगाडि भनेका छन्, 3वटा गृहमन्त्री फेरिँदा पनि सडकमा पसिना चुहाउँदै मकै पोलेर सागका मुठा बेचेर जम्मा गरेको गरिबको पैसा खाने जीबी राईलाई पक्राउ गर्न सकेनन्। अझै उनीहरूका ठुला गफ गर्छन्, देश चलाउँछौ रे, जनताले पत्ताइदिनु पर्ने रे यिनीहरूलाई, पहिला जीबी राईलाई पक्राउ गरेर देखाऊ, उनले भनेका छन्। दर्शकबिन, यता भने विद्यादेवी भण्डारीलाई रोक्न प्रधानमन्त्री छँदै अर्ली अधिवेशन गरेर अध्यक्ष बन्ने केपी शर्मा ओलीको तयारी छ। केपीलाई गलाउँदै लैजाने रणनीतिमा भने विद्यादेवी भण्डारी रहेकै छन्। औपचारिक रूपमा नेकपा एमालेको राजनीतिमा उभिए पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष बन्नबाट रोक्न हदैसम्मको प्रयास हुने उनी पक्षीय नेताहरूले बताएका छन्। अहिले एमालेको अध्यक्ष रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को एक कार्यकाल आफै अध्यक्ष बन्ने बताउँदै आएका छन्। त्यसका लागि प्रधानमन्त्री छँदै अर्ली महाधिवेशन गरेर अर्को 4 वर्षका लागि अध्यक्ष पद सुरक्षित गर्न चाहिरहेका छन्। नियमित समयमा हुँदा एमालेको 11औं राष्ट्रिय महाधिवेशन 2083 को मङ्सिरमा हुनुपर्ने हो, तर केपी शर्मा ओली एक वर्ष अघि नै आगामी मङ्सिर वा फागुनसम्ममा महाधिवेशन गरेर अर्को कार्यकालका लागि अध्यक्ष बनिहाल्न चाहेको देखिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ?